मेकर ब्यानर, यो दुवै सबै हिसाबमा एउटा ब्रान्ड छ। यो ब्रान्डलाई एकचोटि हृदयदेखि शुभकामना शुभेच्छा दिँदै ताली बजाउनुहुन्छ। अब कास्ट क्रु मेम्बरहरूको कुरा गरौँ। साम्राज्ञी राज्यलक्ष्मी शाह र साम्राज्ञी अन the way भन्ने कुरा भएको छ। एकछिनमा उनी आउँदैछिन्। सलोन बस्नेत यो फिल्मको कलाकार। मलाई लाग्छ तपाईँले खायो खायो भन्नुभयो, यताबाट आयो आयो भन्ने भयो। सलोनका लागि जोरदार ताली। सबैभन्दा जेठो कलाकार उयो भन्छु म त। सलोनले अभिनय गरेको वर्षदेखि यदि गन्ने हो भने ऊ जतिको अभिनय गर्ने अहिले उमेर पाएको भइसकेको कलाकार पनि नपुग्लान्। त्यही भएर त्यति अनुभव छ सलोनलाई। त्यही भएर म सलोनलाई जेठो कलाकार मान्छु। अन्त फिल्मको कुरा, नव प्रस्तुति, नव नयाँ क्युट हिरो, धेरैले चर्चा गर्ने हिरो अहिले, र सलिनको चर्चा दिन प्रतिदिन बढिरहेछ। र बाटोमा अस्ति मैले न्यु रोडमा देखेको सलिन पुरै मास्कमा थियो, अनि छेउमा यसो हेरेको को थियो म भन्दिनँ, तर कोही थियो थिइन् सलिन। अनि बाटोमा अरू हिँड्ने मान्छेहरूले चाहिँ उहाँलाई भन्दा पनि सलिनलाई धेरैले हिँड्दा थिए, मास्क लाएको भए तापनि। भनेपछि त्यो देखिँदा, त्यो देखिया छ भनेपछि त्यो क्युटनेस हो, त्यो स्मार्टनेस हो। अब म लाइन प्रोड्युसर बिन्दु थापा, जो पोखराको हुनुहुन्थ्यो लाइन प्रोड्युसर बिन्दु थापा, प्रोड्युसर हरिहर अधिकारी, हाम्रो ज्योतिषज्यू कता हुनुहुन्छ? हरिहरजी आउनुहोस्, तपाईँ बहुआयामिक रूपमा प्रस्तुत हुनुभएको छ। अब ज्योतिषले नै लेखेका फिल्म के कुरा गर्नु, कथा उहाँको हो, स्क्रिन प्ले र डायलग सामिप्य तिमल सिन्हा र हरिहर अधिकारी। म सामिप्यलाई अगाडि आमन्त्रण। फोटोग्राफर हुनुहुन्छ सञ्जय लामा, सञ्जयजी अगाडि आउनुहोस्। एडिटर बनिश शाह, मिलन श्रेष्ठ, एडिटरहरू दुईजना। Music Basant Sapkota, Kalyan Singh. Super singer rise king Rajesh Pal Rai, Sugam Pokharel, Indira Joshi, Rajesh Sikala. Action Roshan Shrestha, Roshanji. Choreograph कलाकार, एकजना कलाकारको नाम अघि छुट्यो, सीमा पुरीजी। सीमाजी यता बसौँ दाइ, एउटा सिट हेरेर बसौँ है दाइ, मैले अब सिटमा आसन ग्रहण गरौँ भन्ने गाह्रो छ। यहाँहरू सबैजना उत्तिकै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, सञ्चारकर्मी, पत्रकार।
खालीमा जाँदा जाँदै दैनी पर्यो बर माया, कहाँ पर्यो घर माया, चिन जानी घर मरिलानु के छ र, मरिलानु के छ र।
साथीहरू, चलचित्रकर्मी मित्रहरू र मेरा मान्यजनहरू सबैमा म सुनिल कुमार थापाको हार्दिक अभिवादन। मेरो सानो आतिथ्य स्वीकार गरेर हजुरहरू यहाँसम्म यति दुःख गर्नुभयो, पालिदिनु भयो, यसको लागि धन्यवाद। चलचित्र ए मेरो हजुर 2 अहिले अन्तिम चरणमा पुगिसकेको छ। यसको प्राविधिक कार्य मिक्सिङको काम हुँदैछ र मलाई लाग्छ ए मेरो हजुरबाट प्राय प्राय सबै काम सकिएकोले म सन्तुष्ट छु र आशा छ पत्रकार साथीहरूले यो मेरो ए मेरो हजुर चलचित्रको कभरेज राम्रो गरिदिनुहुन्छ र राम्रो नराम्रो छुट्याएर लेखिदिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।
एकछिनमा हजुरलाई चाहिँ एकछिनमा बोल्न दिन्छु। पहिला यता नायकको छेउमा आउँ, सलोनको छेउमा। सलोनलाई पहिला भेट्दा मैले यसै गरी कार्यक्रम चलाउँदा सलोन बाबु भन्नु पर्थ्यो, यसो हेर्थेँ। अहिले अब सलोनलाई यसरी हेर्नुपर्छ, भाइ नायक भएको छ, सबैको प्यारो भएको छ, अझ बढी प्रगति होस्। र अब
थियो, तपाईँहरूकै सपोर्टले गर्दाखेरि एउटा राम्रो चर्चा कमायो गानाले। त्यस्तै गरी हाम्रो अब ट्रेलर आज लन्च हुँदैछ, यसलाई पनि सपोर्ट गरिदिनुहोस्। अनि यहाँहरूले सपोर्ट गरिदिनु भने मुभी एकदमै राम्रो हुनेछ। सो त्यही भन्न चाहन्छु। अनि thank you so much for coming भन्छु।
पर्दा सबैलाई thank you, सबैजना आइदिनु भयो। अब मुभीको बारेमा कुरा गर्नुपर्दा राम्रो मुभी बनेको छ। मैले thanks भन्नुपर्दा चाहिँ मैले विशेष गरी झर्ना दिदीलाई भन्नुपर्छ, किन भन्दा हामीले पनि दिदी यसो गर्नुपर्छ है भन्दाखेरि उहाँले कहिले पनि ए बच्चा बच्चीले भनेको म सुन्दिनँ भन्नु भएन, जहिले पनि हामीलाई सपोर्ट गर्नुभयो इच एन्ड एभ्री कुरामा। सुनिल दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो टिम नै एउटा फ्यामिलीमा टर्न भएको छ, यो हाम्रो युनिट नै, त्यही भएर म चाहिँ आफू एकदमै लकी ठान्छु है आफूलाई, यही भन्न चाहन्छु म चाहिँ। Thank you.
सलिन यता आउनु पर्यो। सलिनको डिमान्ड यसरी बढाएको छ। मैले त बाटोमा हिँड्दा मास्क लाएर नहिँड्नु पनि भनिहालेँ, त्यो मेरो बाटोमा देख्दाखेरिको डिमान्ड हो। ए यता पनि मिल्नुपर्ने भयो, तिमी बिचमा त ल। अब सलिन
नमस्ते सबैजनालाई धेरै धेरै धन्यवाद। म सलिन मान बनिया ए मेरो हजुर टु थिएटिकल ट्रेलर लन्चमा आउनु भइदिएकोमा thank you भन्न चाहन्छु। हामी हजुर सबैजना हामी ए मेरो हजुर टूले एकदमै मिहिनेत गरेको छ, प्लस हामी सबैजनाले एकदमै राम्रो काम गरेको जस्तो लागेको छ। अनि सबैजना स्वीकार दिनु होला। अनि हजुर, अनि ट्रेलर एकदमै राम्रो भएको छ। म आशा गर्दछु कि सबैजनाले मन पराउनुहुन्छ हाम्रो trailer. Thank you so much.
छेउमा सलोन पनि छ, सलोनले साथ दिए पनि हुन्छ।
स्केच बनाउने आइडिया तेरो गलत, पोखरा आउने आइडिया तेरो गलत, बाटोमा लिफ्ट नदिउ भनेको थिएँ यसलाई, लिफ्ट दियो बिग सर्ट हो भन्ने आइडिया तेरो गलत। के भनौँ आज।
वाउ, सलिन, सलोन, सुनिल उता 4 आयो, साम्राज्ञी 5, यस, सुहाना 6, जोड्दै जोड्दै त एक दर्जन पुग्छ कि क्या हो? सञ्जयजी, ओहो, यस नि यो सामिप्य खायो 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 खायो, पक्का खाने भयो। अब चाहिँ अबका लागि मलाई के लाग्यो भन्दा यता सलोनलाई पनि अलिकति डायलग भन्न लगाउँ कि क्या हो। युट्युबमा जाँदाखेरि विदेशमा बस्नुहुने हाम्रो जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँले मन पराउनुहुन्छ, चाहनुहुन्छ, मलाई यो लाग्छ। टिमवर्क भने यो होला, सल्लाह हुँदैछ।
म सलिनको अहिलेको डायलगको काउन्टर नै भन्छु है।
होइन, यता त्यही डायलग बोल्न लगाउँ, त्यसपछि काउन्टर गरौँ, लु रमाइलो हुन्छ।
स्केच बनाउने आइडिया मेरो सही, पोखरा जाउँ भन्ने आइडिया पनि मेरो सही, त्यसलाई लिफ्ट दिउँ भन्ने आइडिया पनि मेरो सही। सो लास्टमा जे सधैँ सही। मास्टर प्लान हो यो मेरो। Thank you.
Thank you. फेरि हाम्रो टिमवर्कले काम गरिहाल्छ, हामीले त डायलग भनिदिइहाल्छौँ यताबाट, फेरि सम्झाउने काम।
उनीले केरा पायो, छ्या कुहिएर छ भने स्याउ खायो भने जस्तो।
Thank you. यो रमाइलो, अब यो रमाइलो त आफ्नो ठाउँमा छँदैछ होइन। अब यस्तो दिग्गज आदरणीय
उपस्थित पत्रकार मित्रहरू, ए मेरो हजुर टुका सम्पूर्ण टिमका साथीहरू, सर्वप्रथम यहाँहरूलाई शुभकामना छ। हुने बिरुवाको चिल्लो पात भने जस्तै गीतबाट नै ए मेरो हजुर सबैको नजरमा परिसकेको छ। एउटा चलचित्र घर सञ्चालकको हिसाबले भन्नुपर्दा पनि अहिले हाम्रा थिएटर ओनरहरू ए मेरो हजुर टूको प्रतीक्षामा छ। पक्कै पनि यो चलचित्र सफल हुन्छ, मेरो शुभकामना छ। धन्यवाद।
अबका लागि रमेश उप्रेतीजी।
Thank you. नमस्कार सम्पूर्ण उपस्थित वरिष्ठ चलचित्र कर्मीहरू, पत्रकार साथीहरू, म रमेश उप्रेती तर्फबाट न्यानो वान सेकेन्ड ती सबैजनालाई सरी भन्छु र उसो तपाईँलाई धेरै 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 नै शुभकामना दिन चाहन्छु। डेफिनेटली कमेन्ट गर्नु, अहिले खालि शुभकामना। Thank you.
Thank you.
2 यो नाम राख्दाखेरि नै एस्ट्रोलोजिकली मिलाएर राखेको नाम हो र यो नाममा पावर छ, त्यही भएर त ए मेरो हजुर पहिलाको ए मेरो हजुर पनि र यस पछाडिको ए मेरो हजुर पनि एकदमै राम्रो भइरहेछ। सुरु गर्ने डेटदेखि लिएर कलाकारहरू छान्ने त्यो सब चिजदेखि लिएर स्क्रिप्ट लेख्ने डेटदेखि लिएर फ्लोरमा जानेदेखि लिएर डबिङ गर्नेदेखि लिएर इच एन्ड एभ्रिथिङ एस्ट्रोलोजिकली गरिरहेछ। रिलिज गर्ने डेट पनि भदौको 16 6 र 1 जोड्यो भने 7 हुन्छ होइन, 7लाई लकी नम्बर पनि भन्छन् र 16मा रिलिज कति कमाउँछ यसले, कति मानिसहरू यो मुभी हेर्नको लागि हलमा आउँछन् भन्ने कुरा चाहिँ त्यति बेलाको ग्रह नक्षत्र पनि एकचोटि चेक गर्नुपर्छ। त्यो अलिक गर्न अलिक मैले भइसकेको छैन, बिस्तारै त्यसलाई चेक गरौँला। स्योर, त्यो अब हेर्नै पर्दैन होला, ट्रेलर रिलिज भइसके पछाडि थाहा भइहाल्छ मानिसहरूलाई। र यसमा स्क्रिप्ट लेख्दाखेरि, स्टोरी लेख्दाखेरि हामी सबैजना सँगै बसेर स्टोरी लेख्यौँ। र यसमा कस्तो छ भन्दाखेरि हामी स्टोरी लेख्दाखेरि, स्टोरी डेभलप गर्दाखेरि, डायलग्सहरू डेभलप गर्दाखेरि हामी सबैजना एकदमै कोअर्डिनेट गरेर राम्रो, इभन डाइरेक्ट लेख्दाखेरि पनि झर्ना दिदीले के भन्नुहुन्थ्यो भन्दाखेरि राम्रो दिनमा लेख्नुपर्छ डायलग होइन, स्क्रिप्ट राम्रो दिनमा लेख्नुपर्छ, कुन कुन दिन राम्रो छ त्यो दिन मात्रै डायलग लेख्ने, त्यो दिन मात्रै स्टोरी लेख्ने, त्योभन्दा खराब दिनमा नभेट्ने, खराब दिनमा हामी नभेट्ने, खराब दिनमा डायलग नलेख्ने।
होइन, खास त्यो टाइममा चाहिँ के थियो भने हाम्रो स्क्रिप्ट लेख्ने टाइममा चाहिँ शुक्र जुन चाहिँ कलाकारको देवता अस्त थियो राइट, त्यही भएर चाहिँ अनि यो अस्त सस्त जान्छ, अल्छी सल्छी भाग्छ अनि एक्टिभ भइन्छ, अनि बल्ल लेखौँ न त भन्थेँ।
अस्त थियो, अस्त।
त्यो हो खास।
ए कति दिन लाग्यो?
लाग्यो होला 6 महिना 7 महिना।
6 महिना, 7 महिना, 8 महिना जति लाग्यो होइन। तर जति लाग्यो जे भयो एकदमै राम्रो भएको छ, वर्कआउट एकदमै राम्रो भएको छ, काम एकदमै राम्रो भएको छ। र picture speaks more than 1000 words भनेर पनि भनिन्छ। वर्ड्स जस्तो लेखे पनि, हाम्रो स्टोरी जस्तो लेखे पनि पिक्चरले के सिम्बोलाइज गर्छ, यहाँभित्र के के प्ले आउट भएको छ, यो कुराहरू तपाईँहरूले हेरेपछि थाहा पाइन थाल्नुहुन्छ। र ओभरअली बेस्ट अफ लक सबैजनालाई, सबै टिमलाई, र तपाईँहरूलाई पनि एउटा राम्रो मुभी हेर्ने मौका मिल्छ जस्तो लाग्छ मलाई। Thank you very much. Thank you.
Suman अनि हरिहर अनि अर्को एकजना चाहिँ साथी पनि हुनुहुन्थ्यो होइन, तिनजना बसेर चाहिँ डेभलप गरेको स्टोरी हो। मेरो चाहिँ अब मैले चाहिँ भन्दाखेरि अलिकति मैले थोरै काम गरे हो है, धेरै क्रेडिट चाहिँ हरिहर प्लस सुमन र उसको अर्को साथी पनि छ, अनि झर्ना देवी र सुनिल दाई त भइहाल्नुभयो होइन। अनि यो स्टोरीको बेस्ट पार्ट चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब यो साल एटलिस्ट 6-7वटा चाहिँ सिक्वेलहरू आउँदैछ र सिक्वेल भन्ने कि श्रृङ्खला भन्ने आफ्नो ठाउँमा विवाद छ होइन। तर यसको चाहिँ बेस्ट पार्ट के हो त भन्दाखेरि यो हामीहरूले चाहिँ ए मेरो हजुरको क्रेडिट खानालाई मात्रै चाहिँ यो नाम राखेको होइन कि यो स्टोरी नै त्यो पहिलो मेरो हजुरबाट चाहिँ सुरु हुन्छ कि पछि तपाईँहरूलाई फिल्म हेर्दाखेरि चाहिँ सबैभन्दा स्मार्ट चाहिँ त्यही चिज लाग्छ होला, जहाँबाट चाहिँ यो स्टोरीको उठान भएको छ नि त्यो चाहिँ धेरै स्मार्ट लाग्छ जस्तो लाग्छ। र मलाई पनि पर्सनली स्टोरीमा तँलाई के मनपर्छ भनेर भन्यो भने चाहिँ जहाँबाट त्यो स्टोरी सुरु हुन्छ नि, that's fantastic. अनि लेखनको दौरानमा त अब एकदमै मजा आयो। कस्तो खाले सेटअप छ भनेदेखि जर्नीको कथा पनि छ, अनि स्टोरी कमिक वेमा पनि जान्छ, अनि रोमान्टिक पनि हुन्छ, अनि इमोसनल पनि हुन्छ, अनि एट the same time जो पहिलेको फिल्मको जुन फ्यामिली भ्यालुजहरू थियो त्यो चिज पनि at the same time carry भएको छ कि त्यो भएको हुनाले यो चाहिँ एउटा राम्रो प्याकेजिङ भएको फिल्म हो भन्ने लाग्छ मलाई। मैले प्याकेजिङ भएको फिल्म बन्छ भनेर भन्ने चाहिँ मलाई एकदम धेरै विश्वास छ। अरू कुरा त अब चाहिँ ज्योतिषले गरिहाल्छ।
अनि मेरो कलाकार भाइ बहिनीहरू सबैमा मेरो हार्दिक नमस्कार छ र यहाँहरूलाई हृदयदेखिको हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यही हो, सबैजनाले अब युट्युबमा हालेको गीत दुईटाबाट सबैजनाले माया दिनुभएको छ, रेस्पोन्स राम्रो आएको छ, सबैजनाले सपोर्ट दिनुभएको छ, मन पराइदिनु भएको छ। र त्यति धेरै लामो कुरा नगरिकन छोटकरीमा के भन्न चाहन्छु भने यहाँहरूले जसरी गाना मन पराउनु भएको छ त्यसरी नै ट्रेलर मुभी मन पराउनुहुन्छ भन्ने आशा राख्दछु। 2 दशकदेखिको लामो यात्रापछि केही अनुभवहरू बटुलेर निर्देशकको बाटोमा अगाडि बढेको छु। यहाँहरूले सपोर्ट आशीर्वाद दिनुहुन्छ भन्ने पुरा आशा राख्दछु यहाँहरू समक्ष। र त्यसै गरी म मेरो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्जयजी, त्यसै गरी हाम्रो एक्टरहरू सलोन, सुमन अनि सलिन, साम्राज्ञी अनि चाइल्ड आर्टिस्ट अश्विन त्यहाँ छ, त्यसै गरी भाइ अनुभव होइन, सबैजनालाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले साह्रो साह्रो नै मेहनत गर्नुभएको छ। तिलिचोको -8 कि -10 थियो, त्यस्तो चिसोमा चाउचाउको झोलको ब्रेकफास्ट खाएर, बन्दाको झोल र भात मात्रै खाएर र सुत्ने फ्लोर पनि एउटा झुप्रो थियो र भुइँमा हामी सबैजनाको हिरोको हिरोइनको स्पोर्ट बोय केही नभनिकन, लाज नमानिकन, केटाकेटीको केही भावना नराखिकन सबैजनाले एउटा फेमिलियर भएर चाहिँ लम्पसार परेर यहाँदेखि त्यहाँसम्म सुत्थ्यौँ। र सबैजना सुत्दाखेरि मलाई के लाग्थ्यो भने कसैलाई चाहिँ ब्रिदिङको प्रब्लम हुन्छ कि भनेर लाग्थ्यो र हुन्थ्यो पनि, कोही न कोही लाइटको भाइ अथवा कोही न कोही जुरुक्क राति उठेर स्वा स्वा गर्नुहुन्थ्यो। अनि म हत्तपत्त त्यति बेला प्रे गर्नु बाहेक मेरो बसमा केही पनि थिएन। भगवान्लाई एकदमै प्रे गर्थेँ, भगवान् कि यहाँ कसैलाई केही नहोस् भनेर। त्यति धेरै त्यति ठुलो रिस्क लिएछु। जब म त्यहाँ पुगेपछि थाहा भयो, मैले सोचेकै थिइनँ कि म त्यति रिस्कमा जाँदैछु। मैले त्यति धेरै प्रिपेयर गरिनँ। मैले त्यो कुरा मलाई जब फिल भयो कि म त्यो स्पटमा पुगेपछि र तर पनि त्यस्तो ठाउँमा पनि भोक लागे पनि जे भए पनि सबैजनाले एकदम मनलाई सम्हालेर काम राम्रो निकाल्नुपर्छ भनेर 3 रात 4 दिन त्यस्तो हाई अल्टिट्युडको ठाउँमा बसेर सबैले काम दिनुभयो, काम गर्नुभयो। त्यसको लागि म मेरो टिमलाई सदैव याद राख्नेछु। ती यादका पलहरू सदैव मेरो मनस्थितिमा, मेरा याद आउने दिनहरूमा यादगार रहनेछन्। र मेरो भाइहरूलाई र बहिनी साम्राज्ञीलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको मेहनत, यहाँहरूको दुःख मलाई लाग्छ गानाबाट त प्रुफ भइसकेको छ, अब मुभीबाट पनि त्यो कुरा सफल हुनेछ भन्ने आशा राखेको छु। र पत्रकार बन्धुहरूलाई विनम्र अनुरोध गर्दछु, एउटा कलाकारले बनाएको चलचित्रलाई तपाईँहरूले सपोर्ट गर्नुपर्नेछ। नेपाली मनले, नेपालीपनले, नेपाली आँखाले पक्कै पनि यहाँहरूले स्वीकार्नुहुनेछ। त्यहाँ कुनै बलिउड हलिउडको चलचित्रमा दाँचेर यस्तो उस्तो भनेर चाहिँ नदाजिदिनु होला। तर पनि त्यति दाँचमा नगए पनि एउटा राम्रो सरल सफा चलचित्र बनाउने प्रयास गरेको छु। यहाँहरूलाई पक्कै पनि मनपर्नेछ आशा राख्दछु। र फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much.
अब ताली बन्न सुरु गरिसक्यो साम्राज्ञीजी, प्लिज। लगभग हामीले 1 घन्टा कुर्यौं साम्राज्ञीलाई। यो 1 घन्टाको कुराइको कुरो मैले तपाईँहरू सबैको प्रतिनिधित्व गर्दै भने भनेदेखि अलिकति गाली गर्न मिल्छ, गाली गरौँ। तर यति राम्री मान्छेलाई देखेपछि टाढा गाली गर्नुहोस्, अहिले एकछिनमा भेट्नुहुन्छ। तर साम्राज्ञी, हामीले एकछिन कुर्यौं, म यता आएँ छेउमा, अब घन्टौँ कुरा किन भन्थेन म।
I'm so sorry सबैजनालाई। एक्चुली म 16 घन्टा ननस्टप सुटबाट आएको हो कि फेला फेलै भयो। अनि त्यसपछि I'm going to London for मेरो नेक्स्ट मुभीको लागि। सो भिजाको लागि पनि त्यो फर्म्सहरू एन्ड एभ्रिथिङ डकुमेन्ट्सहरू बुझाउनु थियो, त्यसले गर्दा मात्र हो। हजुर,
लन्डन चाहिँ कहिले जाने?
लन्डन अब यो 27th
हाम्रो सँगैको फ्लाइट होला जस्तो छ है। Thank you. अब म गाली गर्दिनँ। अब यो रमाइलो मेरो आफ्नो कुरा यति जोडेँ, यति बेसी आमा पनि अलिकति राहत मिलेको छ। गाह्रो गर्नुपर्ने भयो, 16 घन्टाको कामलाई 15 घन्टा घटाउनु पर्ने हुन्छ। यो खालि मैले सबैले कुरिराखेको हिसाबमा सबैलाई दुःख भयो, ढिलो भयो भनेर ढिलो नगरौँ। साम्राज्ञीले आफ्ना कुराहरू यो फिल्मको बारेमा भन्नुपर्ने कुराहरू के के छन् अब साम्राज्ञीले भन्नु पर्यो।
सक्नुभयो होइन। ए मेरो हजुर टु एन्ड किनिदो साइला दाई दुइटै गीत मन पराइदिनु भएको छ। अब ट्रेलर हेरेपछि I'm sure तपाईँहरूको एक्सपेक्टेसन्स जति पनि थियो त्यो छुन्छ होला, अनि तपाईँले मन पराइदिनुहुन्छ होला, त्यही हो मेरो आशा।
सबैले बोलिसक्नुभयो, के भन्नु छ अरू? के अब ट्रेलर हेरौँ भन्ने भयो।
मलाई पनि हेर्नु मलाई छ, मैले पनि हेरेको छैन।
Thank you, thank you. अब सबैलाई कहाँ बसौँ?